सबैलाई नमस्कार साथै जय मसीह। स्वागत छ आजको यस भिडियोमा। आजको यो भिडियोमा हामी अत्यन्तै महत्त्वपूर्ण एउटा विषयमा हेर्न गइराखेका छौँ। के दशांश दिनु अनिवार्य छ त भन्ने विषयमा आज हामी हेर्नेछौँ। भिडियो सुरु गर्दै गर्दाखेरि म तपाईलाई विशेष रूपमा अनुरोध गर्दछु, यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकन दबाइदिनुहोस्। परमेश्वरको वचनबाट अपलोड गर्ने प्रत्येक हाम्रा भिडियोहरूलाई हेरिकन तपाईले आशिष पाउनुहोस्, यो मेरो विशेष अनुरोध छ। अगाडि बढ्न चाहन्छु। एउटा विशेष घटना मैले सुनेपछि आजको यो भिडियो बनाउनको लागि ममा यो विचार आएको थियो। केही दिन अगाडि मैले एउटा मण्डलीको एकजना विश्वासीलाई भेटेँ। उहाँसँग कुरा हुने क्रममा उहाँले यो प्रसङ्ग ल्याउनु भएको थियो। उहाँ चाहिँ भर्खरै विदेशबाट आउनु भएको थियो अनि मण्डलीमा आइसकेपछि उहाँको मण्डलीको पास्टर र अगुवा चाहिँ उहाँ कहाँ आउनुभयो। अनि त्यसपछि उहाँहरूले भन्नुभएछ, ल भाइ, तपाईँ यति समय बाहिर बस्नु भएको हो, यति यति महिना तपाईँले काम गर्नुभएको हो, तपाईँको तलब महिनामा कति थियो? अनि उहाँले भन्नुभयो, मेरो तलब चाहिँ महिनामा यति थियो। त्यसपछि पास्टरले तोकिदिनु भयो, यति तपाईँको तलब थियो भने, 10,000 तलब थियो भने एक महिनाको दशांश तपाईँको 1000 रुपैयाँ हुन्छ। त्यसकारण फलानु यति महिना भयो, यति तपाईँको दशांश भयो, ल यो दशांश तपाईँले आउँदो हप्ता शनिबार चाहिँ मण्डलीमा जम्मा गराउनु पर्नेछ। अनि त्यसपछि यो कुरा सुन्दाखेरि उक्त विश्वासी चाहिँ अति दुखित हुनुभएछ। अनि उहाँसँग भेट हुँदाखेरि उहाँले यो प्रसङ्ग चाहिँ मसँग साझा गर्नुभयो, मसँग सेयर गर्नुभयो। मैले उहाँलाई धेरै कुराहरू बताइनँ, तर दिने विषयमा बाइबलले के भन्छ मैले उहाँलाई अलिकति छोटो केही जानकारीहरू मात्रै दिएँ। तर आज म तपाईँलाई यो कुरामा व्याख्या गर्न चाहन्छु। अनि मैले त्यसपछि गएर के दशांशको विषयमा अलिकति अध्ययन गरेँ। दशांशको बारेमा बाइबलले के भन्छ त? के दशांश अनिवार्य छ त? के दशांश दिनै पर्छ त? के 10% हामीले मण्डलीलाई दिनै पर्छ त? वा यसको विषयमा के भन्छ बाइबलले? अनि यो विषयमा अध्ययन गर्दाखेरि जे मैले निष्कर्ष निकालेँ आज त्यो तपाईँहरूको बीचमा वचनद्वारा बाँड्न चाहन्छु। दशांश व्यवस्थाको एक आज्ञा हो। व्यवस्था 12 अध्यायको 6 पदमा, व्यवस्था 14 अध्यायको 22 देखि 29 पदमा, व्यवस्था 26 अध्यायको 12 पदमा इसरायलीहरूलाई परमेश्वरले तिमीहरूले दशांश दिनुपर्छ भन्ने आज्ञा दिएको हामी पाउँदछौँ। दशांश किन दिइन्थ्यो त पुरानो करारमा? व्यवस्था भनेपछि पुरानो करारमा पर्छ अनि यो पुरानो करारको एक आज्ञा हो। परमेश्वरले किन इसरायलीहरूलाई दशांश दिनु, अर्थात् रुपैयाँ पैसाबाट वा आफ्नो बालीबाट 10% दिनुपर्छ भन्ने आज्ञा चाहिँ किन दिनुभयो त? नम्बर 1 मा लेवी र पुजारीहरूको जीविकोपार्जनका लागि, किनकि लेवी र पुजारीहरूको इसरायलमा उनीहरूको सम्पत्ति थिएन, जग्गा जमिन थिएन, परमेश्वरले उनीहरूलाई दिनुभएको थिएन। सो त्यो अर्थमा लेवी र पुजारीहरूलाई पाल्नको लागि, उनीहरूको जीविकोपार्जनको लागि भनेर परमेश्वरले दशांश दिन आज्ञा दिनुभयो। अनि त्यसपछि मन्दिरको संरक्षणका लागि, इसरायलमा एउटै मात्रै मन्दिर थियो परमेश्वरको, यरूशलेममा थियो। त्यो मन्दिर सञ्चालन र संरक्षणको लागि परमेश्वरले दशांश दिने आज्ञा दिनुभएको थियो। त्यसैगरी परमेश्वरले कनान देश दिनुभएको सम्झनामा परमेश्वरले इसरायलीहरूलाई कनान देश दिनुभएको थियो अनि त्यो देश उत्तराधिकारमा दिनुभएको सम्झनाको लागि परमेश्वरले इसरायलीहरूबाट दशांश लिनुभएको थियो। अब प्रश्न यो आउँछ, यो चाहिँ पुरानो करारको हिस्सा हो। हामी स्पष्ट हुनुपर्छ, दशांश व्यवस्थाको एउटा अंश हो, पुरानो करारको हिस्सा हो। अब मुख्य प्रश्न यो हो, के दशांश नयाँ करारको पनि हिस्सा हो त? के दशांश नयाँ करारको पनि अंश हो त? के नयाँ करारमा येशूले दशांश दिने आज्ञा दिनुभएको छ त? यो विषयमा हामी हेरौँ। येशूले हामीलाई व्यवस्थाबाट छुटकारा दिनुभयो। सबभन्दा पहिले गलाती 3:13 लेखिएको छ, हाम्रा निम्ति शराब बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट छुटाउनु भयो। गलाती 4:5 पनि यस्तै कुरा लेखिएको हामी पाउँछौँ। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो। अर्थात् येशूले हामीलाई जो जति व्यवस्थाका कुराहरू छन् ती सबैबाट छुटकारा दिइसक्नु भएको छ। अब हामी पुरानो करारको त्यो बोझ मुनि, पुरानो करारको त्यो बन्धन मुनि, पुरानो करारको त्यो व्यवस्था र नियम मुनि हामी छैनौँ। हामी नयाँ करार अनुसार जिउन सक्छौँ। दशांशको विषयमा चाहिँ नयाँ करारमा कहीँ पनि कुनै पनि आज्ञा दिइएको छैन। हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो हो। येशूले मण्डलीको विषयमा धेरै कुराहरू भन्नुभएको छ।
प्रेरित पावलले, पत्रुसले, यूहन्नाले मण्डलीको विषयमा थुप्रै पत्रहरू उनीहरूले लेखेका छन्, तर कहीँ पनि दशांश हामीले मण्डलीमा दिनै पर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको हामी ती पत्रहरूमा पाउँदैनौँ, न त हामी येशूको शिक्षामा यो कुरा चाहिँ पाउँदछौँ। प्रेरितको पुस्तकमा पहिलो शताब्दीको पहिला मण्डलीहरूको विषयमा उल्लेख गरिएको छ। यरूशलेमदेखि मण्डली फैलिएर रोम सहरसम्म पुगेको घटना चाहिँ हामी प्रेरितको पुस्तकमा पाउँछौँ। तर प्रेरितको पुस्तकमा पनि कहीँ कतै पनि दशांश दिइएको एउटा पनि एक्जाम्पल, एउटा पनि उदाहरण हामी पाउँदैनौँ। सो यस अर्थमा हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ दशांश नयाँ करारको हिस्सा होइन। अर्थात् येशूले हामीलाई व्यवस्थाबाट, उहाँको रगतद्वारा हामीलाई व्यवस्थाबाट छुटकारा दिइसक्नु भएको छ। त्यसकारण अब दशांश नयाँ करारको हिस्सा चाहिँ होइन। अब हामी हेरौँ दिने विषयमा नयाँ करारमा के भनिएको छ त। दशांश पनि दिने कुरा हो या स्वतन्त्र रूपमा हामी जे दिन्छौँ त्यो पनि दिने कुरा नै हो। दिने विषयमा नयाँ करारमा के भनिएको छ त? दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदमा यसो लेखिएको छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँनिर स्पष्ट भनेको छ, हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, करकापमा परेर पनि होइन, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। पहिलो कोरिन्थी 13:3 मा यसो लेखिएको हामी पाउँछौँ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि तपाईँले मण्डलीमा दशांश दिनुभएको होला, तर तपाईँले करकापमा दिइराख्नु भएको छ, प्रेमका साथ दिनुभएको छैन भने त्यसमा केही पनि लाभ तपाईँको लागि छैन। अब हामीले के गर्ने त? दशांश दिने कि नदिने? के दशांश अनिवार्य छ त? के 10% नै बुझाउने त? हामीले पुरानो करारबाट पनि हेर्यौं, नयाँ करारबाट पनि हेर्यौं। दशांश व्यवस्थाको एक अंश हो। अब हामी व्यवस्थाको अधीन मुनि छैनौं। येशूले हामीलाई व्यवस्थाबाट स्वतन्त्र तुल्याइसक्नु भएको छ। तर नयाँ करारमा दिने विषयमा भनिएको छ, हरेकले आफ्नो मनमा इच्छा गरे बमोजिम देओस्, करकापमा परेर चाहिँ होइन। कुरा चाहिँ यही हो, दशांश अनिवार्य छैन। निष्कर्षमा भन्दाखेरि चाहिँ दशांश अनिवार्य छैन, तर यो आवश्यक चाहिँ छ। दशांश भनेपछि त्यो 10% पनि हुन सक्छ, 20% पनि हुन सक्छ, 30% पनि हुन सक्छ। दिनुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नुहोस् परमेश्वरसँग। परमेश्वरले तपाईँलाई कति देखाउनुहुन्छ, परमेश्वरले तपाईँलाई कुन अगुवाई गर्नुहुन्छ, तपाईँको हृदय खुसी भए अनुसार तपाईँले परमेश्वरलाई दिनुहोस्, मण्डलीमा दिनुहोस्। त्यसकारण 10% नै होइन, त्यो 20% पनि हुन सक्छ, 30% पनि हुन सक्छ, 50% पनि हुन सक्छ वा 5% पनि हुन सक्छ। दशांश अनिवार्य छैन, तर आवश्यक चाहिँ छ। खुसी साथ उदार चित्तले दिनुहोस्। यो दशांश वा बीसांश पनि हुन सक्छ, यसमा कुनै त्यस्तो करकाप चाहिँ छैन। सो त्यो अर्थमा मण्डलीले यो भ्रम अहिले हटाउन आवश्यक छ। विशेष गरी नेपाली मण्डलीहरूमा म देख्दछु दशांश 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 भन्ने कुरा चाहिँ हामी बढी चियो चर्चो गरेको पाउँछौँ, यसलाई ठुलो इस्यु बनाएको हामी पाउँछौँ। अनि दशांश मात्रै होइन, त्यो बीसांश पनि हुन सक्छ, तिसांश पनि हुन सक्छ, किनकि दशांश चाहिँ नयाँ करारको हिस्सा होइन, यो पुरानो करारको हिस्सा हो। हामी अब पुरानो करारको अधीनमा छैनौँ, व्यवस्थाको अधीनमा छैनौँ, नयाँ करारमा हामी जिराखेका छौँ। नयाँ करारमा चाहिँ बाध्यतावश दिइएकोलाई दिइएको मानेको छैन, खुसी साथ दिने कुरामा परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा नयाँ करारमा हामी पाउँदछौँ। सो त्यो अर्थमा मुख्य कुरा हामी प्रेमलाई केन्द्रबिन्दुमा राखौँ, संगतिलाई केन्द्रबिन्दुमा राखौँ, दशांशलाई होइन। तपाईँले दिने कुरामा प्रार्थना गर्नुहोस्, तपाईँको खुसी हृदयले जति हुन सक्छ मण्डलीलाई दिनुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ। सो धन्यवाद आजको भिडियो तपाईँले हेरिदिनु भएको लागि, आजको सन्देश सुनिदिनु भएको लागि। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। फेरि एकपटक अनुरोध गर्छु, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, तपाईँको विचार कमेन्टमा अभिव्यक्त गर्नुहोस्, सेयर गरिदिनुहोस् ताकि अन्य व्यक्तिहरू कहाँ पनि परमेश्वरको आशिषको वचन चाहिँ पुग्न सकोस्। धन्यवाद। अन्तिममा एकपटक फेरि सबैलाई नमस्कार, साथै जय मसीह।